फागुन महिनामा आवश्यक प्राविधिक कार्यहरू सम्पन्न गरी चैत महिनाको प्रारम्भमै जलाशय तथा डिसोल्टिङ बेसिनमा पानी पठाई परीक्षण गरिने भएको छ। आयोजनाको कठिन काम मानिएको माथिल्लो तथा तल्लो भर्टिकल साफ्ट ठाडो सुरुङमा पेनस्टक जडान गर्ने काम अहिले चलिरहेको छ। फागुन 15 गतेसम्ममा 373 मिटरको तल्लो भर्टिकल साफ्टमा 230 मिटर तथा 310 मिटरको माथिल्लो भर्टिकल साफ्टमा 140 मिटर पेनस्टक पाइप जडान सम्पन्न भएको छ। प्रतिशतका हिसाबले तल्लो भर्टिकल साफ्टमा 61.66 तथा माथिल्लोमा 45.16% पेनस्टक जडान भएको छ। समग्रमा कुल 683 मिटर लामो भर्टिकल साफ्टमा फागुन 15 गतेसम्ममा 370 मिटर पेनस्टक पाइप जडान सम्पन्न भएको छ, जुन भर्टिकल साफ्टको कुल लम्बाइको 54.17% हुन आउँछ। पेनस्टक जडानको क्रम बढ्दै जाँदा पेनस्टक जडानको समयावधि काम लाग्ने तथा कंक्रिटिङको काम पनि तुलनात्मक रूपमा सहज हुने भएकोले जडानको गति बढ्दै जाने विश्वास गरिएको छ। तल्लो भर्टिकल साफ्टमा असार 1 गते तथा माथिल्लो भर्टिकल साफ्टमा असार 10 गतेबाट पेनस्टक जडान सुरु भएको थियो। अहिलेकै गतिमा काम भए वैशाख मसान्तभित्र दुवै भर्टिकल साफ्टमा पेनस्टकको काम सकिने माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले बताएको छ। भर्टिकल साफ्टको काम सकिएपछि पग्लिन लगायत काम अन्य संरचनाहरूको प्राविधिक परीक्षणको काम सम्पन्न गरी असार मसान्तसम्ममा विद्युत उत्पादनको परीक्षण सुरु हुने गरी काम भइरहेको छ। आयोजनाको माथिल्लो भर्टिकल साफ्टमा भारतीय ठेकेदार कम्पनी टेक्सम्याकको रेलवे इन्जिनियरिङ तथा तल्लो भर्टिकल साफ्टमा अस्ट्रियन कम्पनी एन्ड्रिजले पेनस्टक जडानको काम गरिरहेका छन्। तुलनात्मक रूपमा एन्ड्रिजको भन्दा टेक्सम्यापको काम सुस्त रहेको आयोजना सम्बन्धी अधिकारीहरूको भनाइ छ। आयोजनाको पावर हाउस, हेडवर्क्स, प्रसारण लाइनको काम करिब सम्पन्न भइसकेको छ। रामेछापको फुलासीमा निर्माणाधीन सबस्टेसनको सिभिल संरचनाको काम सम्पन्न हुने अवस्थामा पुगेको छ। सिभिल संरचनाको काम सम्पन्न भएपछि सबस्टेसनमा उपकरण जडानको काम हुनेछ। हालसम्म आयोजना निर्माणमा करिब 48 अर्ब खर्च भइसकेको छ। डलरमा भएको मूल्य वृद्धि, ऋणको ब्याज, प्रशासनिक खर्च लगायत कारण आयोजना समाप्त हुँदासम्म आयोजनाको लागत 72 अर्बभन्दा बढी केही हुने अनुमान गरिएको छ। आयोजनाको जलविद्युत उत्पादन क्षमता 456 मेगावाट रहेको छ।